नमस्कार साथीहरू, आज मात्रै कर्णाली प्रदेशको चौथो तहमा चाहिँ ठुलो मात्रामा भ्याकेन्सी खुलेको छ चैतको 26 गते। त्यसको बारेमा यहाँ वेबसाइटमा भएको जति जानकारी म तपाईलाई दिन्छु र भोलि यसको सेट, मोडेल सेट हैन, गत वर्ष सोधेको मोडेल सेट चाहिँ तपाईलाई यही च्यानलमा आउँछ। त्यति बेला चाहिँ तपाईलाई म यसको चाहिँ विस्तृतमा भ्याकेन्सी चाहिँ जानकारी दिन्छु। त्यो चाहिँ के हुँदैछ त भन्दा तपाईँको भ्याकेन्सी भोलि गोरखापत्रमा आउँछ, त्यस लगत्तै यसको वेबसाइटमा राख्छ। अहिले चाहिँ तपाईँले अनलाइन फर्म भर्न गए पछाडि त्यहाँ देखाउँछ है, अरू होइन। अहिले चाहिँ यो सूचना प्रकाशन गरिसकेको छैन। तपाईँ फर्म भर्न जानुभयो भने चाहिँ लगइन गर्नुभयो भने कति कोटा खुलेको छ भनेको छ। जस्तो म पहिला सुरुमा हेर्छु यो सेवा, स्वास्थ्य सेवा हैन, समूह हेल्थ इन्सपेक्सन भनेको छ। यसको चौथो तहमा अयब है, अयब पदको लागि चाहिँ तपाईँको दरखास्त दिने अन्तिम मिति चाहिँ 2025 4 महिना 28 गते भन्यो हैन। त्यस पछाडि विक्रम सम्वतमा हेर्नुहुन्छ भने चाहिँ हैन 1 वैशाखको 15 गते र डबल दस्तुरतिर चाहिँ तपाईँको वैशाखको 22 गते दिन मिल्छ र यो चाहिँ 14वटा कोटा खुल्यो हैन। यो चाहिँ सबैमा दरखास्त दिने मिति एउटै हो, अरू चाहिँ कोटा मात्र हेरौँ। त्यसपछि यो अनिमी भनेको छ, अनमी दोस्रो नम्बरको यो अनमी 2 जना। त्यसपछि अलि धेरै चाहिँ तपाईँको नायब पशु सेवा प्राविधिक चाहिँ अलि धेरै खुलाएको छ, 19 जना खुलायो। त्यसपछि अनमी, त्यसपछि अर्को अनमी के हो, यो कम्युनिटी नर्सिङ भनेको छ स्वास्थ्यतर्फको। यो अनमी चाहिँ तपाईँको कति खुलाएको छ त, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 35 जना खुलाएको छ है, एकदमै ठुलो मात्रामा यो भनेको। अनि खापासे भनेको फरेस्ट, वैद्य हैन, ल्याब असिस्टेन्ट, यिनीहरू चाहिँ कति खुलाएको छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सबै है, 21 जना खुलाएको हेरौँ है, यो 21 जना खुलाएको हो। फरेस्टर भन्ने चाहिँ 21 जना खुलाएको छ है, यो वनतिरको जनरल फरेस्टी भनेको वन त होला यो हैन कि के हो। अब हामीले खास हेर्नुपर्ने चाहिँ के हो त भन्दा प्रशासन हैन, एकीकृत लेखा सामान्य प्रशासन, यो चाहिँ तपाईँको कति खुलाएको होला, जस्ट गेस it, 60 जना खुलाएको छ। यसको विस्तृतमा हेर्न मिल्दैन, यसको कता विस्तृतमा हेर्न मिल्यो भने अहिले हेरौँला है त। अनि यो नायब प्राविधिक सहायक चाहिँ तपाईँको कति त 5 जना खुलाएको छ। यो चाहिँ खुल्ला 33 जना खुलाएको छ है। यो चाहिँ तपाईँलाई मेन डाउट लागेको खुल्ला कति खुलायो लाग्ला, यो हेर्न मिल्यो भने म तपाईँलाई त्यो पनि देखाउँछु है त। यो चाहिँ कताबाट हेर्न मिल्थ्यो भनेर भन्दा सुन्थेँ मैले है, सरी के भयो, यो चाहिँ रिक्त पद भन्छ। यो रिक्त पदमा तपाईँ के भयो यस्तो, रिक्त पद, रिक्त पदबाट यहाँ देखाउँछ होला नि है। हाम्रो चाहिँ के हो हामीले हेर्न खोजेको एकीकृत सामान्य प्रशासन, यो चौथो तहको हेर्दैछौँ है। अरू चाहिँ म तपाईँलाई डिटेलमा भोलि तपाईँलाई जानकारी दिन्छु है साथीहरू। यहाँ देखाउँछु है आदिवासी जनजाति के कति खुलायो भनेर यहाँ देखाउँछु है। जस्तो प्रशासन एकीकृत लेखा सामान्य प्रशासन सहायक लेखा चौथो तह, यो खुल्ला 33 जना खुलायो है। त्यसपछि यो खसारे भनेको होला 8 जना, खसारे महिला 4 जना, दलित 5 जना, दलित 1 जना भन्यो महिलातर्फ फेरि हैन, जनजाति 3 जना, यसरी यसरी 60 जना खुलाएको हो। यो भयो। अब तपाईँलाई अब सबै अरू पनि हेर्नको लागि चाहिँ अब तपाईँको के हो त, त्यसरी नै जानु पर्यो हैन, फेरि अर्कोमा जानु पर्यो, रिक्त पदमा जाने हो। रिक्त पदमै रहेछु म अहिले। अर्को अलि धेरै खुलाएको एउटा के थियो, अनमी हो कि कौन अरे, अनमी होइन, एउटा अलि धेरै खुलाएको थियो, त्यो हेर्न चाहन्थेँ, हेर्दै थिएँ होइन भनेको। यो चाहिँ कुन हो त, फरेस्टर पनि धेरै नै खुला होइन, यो नायब पशु सेवा 35 जति खुला नि, यो हेरौँ है त। यो पनि तपाईँको 11 खुल्ला, 3, यो 18 कति 21 22 जना खुला रहेछ, यहीँ हेर्न सक्नुहुन्छ। यसरी नै तपाईँले हेर्दा पनि हुन्छ, भोलि विस्तृतमा आइहाल्छ, केही छैन हैन। अझ मलाई निन्द्रा नलाएर मात्रै हेर्दै आयो मैले, यत्तिकै निन्द्रा मोबाइल चलाउँदै गर्दा भ्याकेन्सी आयो भन्ने कुरा आयो, के रहेछ त भनेर हेरेको यही रहेछ है त। ओके साथीहरू, बुझिहाल्नुभयो। यो चाहिँ तपाईँले 10 क्लास पास गरेकोले दिन मिलिहाल्छ फर्म भर्न। र यसको डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखेको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ वा व्हाट्सएप गर्दा पनि हुन्छ, ग्रुप हाम्रो भाइबरमा हुनेछ। ओके साथीहरू, केही डाउट छ कमेन्ट गर्नुहोला। ठुलै मात्रामा खुलेको हो यो, पोहोर पनि धेरै नै खुलेको थियो, त्योभन्दा अगाडि पनि खुलेकै हो, अहिले पनि खुलेकै छ भनेपछि यसलाई चाहिँ थोरै मानिँदैन, धेरै नै खुलेको हो। त्यो हुनाले तयारी व्यापक गर्नुहोला। यसको पाठ्यक्रम यही च्यानलमा छ। See you again with next video. Bye bye.